नमस्कार, म रोशना सुब्बा शिक्षा विमर्शमा हार्दिक स्वागत गर्छु। 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा 66% विद्यार्थी ग्रेडेड भएका छन्, अर्थात् उत्तीर्ण भएका छन्। योभन्दा अगाडिको वर्षको तुलनामा करिब 4% विद्यार्थी बढी ग्रेडेड भएका हुन्। 2082 सालको एसईई परीक्षामा यसपालि नयाँ अभ्यास पनि गरिएको थियो। उत्तर पुस्तिका परीक्षा केन्द्रमै परीक्षण गरियो। साथै विगतका वर्षहरूमा भन्दा यो वर्ष छिट्टो नतिजा प्रकाशन पनि भएको छ। विगतका वर्षहरूमा करिब 3 महिनामा नतिजा सार्वजनिक हुन्थ्यो भने 2082 को एसईईको नतिजा 1 महिनाकै अवधिमा सार्वजनिक गरिएको छ। परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण गरेर छिट्टो नतिजा सार्वजनिक गरिएको यो अभ्यासको सकारात्मक पक्ष र कमी कमजोरी के रहे त? आज हामी शिक्षा विमर्शमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ भगवती माध्यमिक विद्यालय काठमाडौँका प्रधान अध्यापक अनुप श्रेष्ठ र लिटल एन्जल्स स्कुल ललितपुरकी अङ्ग्रेजी विषय शिक्षक ताराकिशोरी श्रेष्ठ। नमस्कार, यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्छु।
नमस्कार म्याम।
हामी यो ठ्याक्कै विषयवस्तुमा प्रवेश गर्न अगाडि चाहिँ एकदम संक्षिप्त रूपमा यहाँहरूको स्कुलको एसईई नतिजा कस्तो रह्यो भनेर हामी कुरा गर्छौँ। अब अनुप सरबाटै सुरु गरौँ, कस्तो रह्यो 2082 को एसईईको नतिजा सरको स्कुलको?
हजुर म्याम, मेरो स्कुल भगवती मावि साँखु शङ्खरापुरबाट 52 जना विद्यार्थीले यसपालिको एसईई परीक्षा दिएकोमा सम्पूर्ण विद्यार्थीहरूले चाहिँ सफलतापूर्वक ग्रेडेड भएका छन्।
हजुर, यता ताराकिशोरी म्यामको?
हजुर, लिटल एन्जल्सबाट यसपालि 480 जना विद्यार्थीले एसईई परीक्षा लिएको थियो, त्यसमा सबैजना उत्तीर्ण भयो हाम्रो।
हजुर, जस यो खुसीको खबर होइन, सबै विद्यार्थी सफल, यहाँहरू दुवैजनालाई चाहिँ बधाई छ।
खुसी हजुर।
अब यो हामी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरौँ।
Thank you.
अब चाहिँ म यहाँ ताराकिशोरी म्यामबाट सुरु गर्न चाहन्छु। अब योचोटि पहिलो अभ्यास भनौँ न, परीक्षा केन्द्रमै उत्तर पुस्तिका चाहिँ परीक्षण भयो र एक महिनामै होइन, जुन शिक्षा मन्त्रीले चाहिँ निर्देशन दिनुभएको थियो त्यही अनुसार एक महिनामै नतिजा सार्वजनिक पनि भयो। यसको फाइदा अथवा सकारात्मक पक्षहरू के पाउनुभयो तपाईँले?
सबभन्दा पहिला त दिएको समयमै परीक्षा निकाल्नु भनेको आफैमा एउटा सकारात्मक कुरा हो। पहिला के हुन्थ्यो भने समय बढी लाग्थ्यो, 3 महिना 2 महिना भनेको समय त धेरै हुन्छ। त्यसले गर्दा बच्चाहरूको चाहिँ नि त्यति समय खेरो गयो। उनीहरूलाई एउटा मानसिक, उनीहरूलाई मात्रै नभइकन फ्यामिलीलाई पनि मानसिक तनाव हुन्थ्यो कि अब चाहिँ नि कहिले रिजल्ट आउला, त्यो चाहिँ नि त्यो लामो समय बिताउन गाह्रो हुन्थ्यो। सेकेन्डली म अर्को के लाग्छ भने एउटा एजुकेसन जुन चाहिँ नि उनीहरूको फेजबाट अर्को फेजमा प्रवेश गर्नलाई जुन 3 महिनाको टाइम चाहिँ नि उनीहरूको साइकोलोजिकली पनि उनीहरू अर्कै उसमा पुगिसकेका हुन्छ, अर्कै मोडमा पुगिसकेका हुन्छ। र अहिले चाहिँ छिटो गर्दाखेरि उनीहरू त्यो त्यसैमा रहन्छ र उनीहरू प्रिपेयर्डनेस हुन्छ कि अब मैले 11 12मा के गर्ने हो, 11 12 गर्ने हो कि ए लेभल्स गर्ने हो कि आइबी प्रोग्राम लिने हो कि भन्दाखेरि मेन्टली प्रिपेयर्डनेस बच्चालाई साइकोलोजिकल प्रिपेयर्डनेसको लागि चाहिँ नि यो एकदमै ठिक लाग्यो मलाई,
यसको सकारात्मक पाटोको रूपमा त्यो लिनु भएको छ होइन?
सकारात्मक, हजुर, एकदमै राम्रो लाग्यो मलाई, हजुर।
हजुर, अनुप सरलाई के लाग्यो?
वास्तवमा यो एकदमै टिचरहरूको लागि पनि अभिभावकको र विद्यार्थीको एकदमै मेन्टल पिस नै भने पनि हुन्छ। किन भन्दाखेरि तुरन्तै एकदमै एक महिनाभित्रमा रिजल्ट नै आयो हाम्रो सामु। पहिला त्यही एक किसिमको प्रेसर हामीले 3 महिनासम्म ठेकेर बस्नुपर्ने, के होला कसो होला भनेर बसिराख्नु पर्नेमा अहिले चाहिँ तत्काल तुरन्तै केन्द्रमै कपी जाँचेर एक महिनाभित्र नतिजा आउनु चाहिँ एकदमै राम्रो कुरा, एकदमै यो पोजिटिभ चेन्ज भनेर मान्नुपर्छ यसलाई।
हजुर, तपाईँ गर्न सकिँदो रहेछ, शिक्षकहरूलाई विश्वास गरेको जस्तो पनि देखिन्छ नि त हेर्दाखेरि होइन, गर्न सकिँदो रहेछ भन्ने खालको सन्देश पनि त गएको छ नि यसले गर्दाखेरि होइन।
हजुर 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 हो त्यो।
अब यो सँगसँगै जस्तो पहिला भनिन्थ्यो ब्रिज कोर्स के कोर्स होइन, अलिकति व्यापारिक कुराहरू त्यो एकदमै बढी हुन्थ्यो, यसले के रोकेको भन्न सकिन्छ?
हजुर
किनभने अब रिजल्ट त भयो, तर अब आउने वर्षदेखि सेसन चाहिँ मिल्छ होला, यो वर्ष त फेरि 12सँग मिलाउनु पर्दाखेरि अब पढाइ त अलि ढिलै नै सुरु हुन्छ होला होइन? त्यो चाहिँ कसरी हेर्नु भएको छ अनुप सरले?
अब यो एक महिनामा नतिजा भइसकेपछि अब चाँडै नै यो सेसन सुरु गर्दाखेरि चाहिँ एकदम इफेक्टिभ हुन्छ। अब रिजल्ट भएर चाहिँ अब बसिराख्नु पर्दाखेरि चाहिँ तपाईँले भने जस्तै अब विद्यार्थीहरू के गरेर बस्ने, अभिभावकलाई चिन्ता फेरि विद्यार्थीकै हुन्छ, घरमा बस्नुभन्दा चाहिँ ब्रिज कोर्स जाऊ, यता जाओस् उता जाओस् भन्ने अभिभावकको पनि सोचाइ हुन्छ। तर चाँडै हुँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै यसपालि अहिले आज मात्र पनि यहाँ आउनुभन्दा पहिले पनि मैले न्युज हेरेको थिएँ, काठमाडौँ महानगरले 11-12 को निःशुल्क पढ्नको लागि स्कलरसिपको पनि त्यो खुलाइसकेको रहेछ। त्यसैले यो चाँडै गर्दाखेरि चाहिँ एकदमै टाइम पनि बच्चाहरूको लस हुँदैन। सेसन पनि पहिला त एउटा सेसन एक वर्ष त्यसै पनि लस हुनु पर्थ्यो, तर अहिले हुँदैन। रेगुलरली यो 12 कक्षासम्मको चाहिँ स्कुल जस्तै नै वर्षमा एक एक वर्षमा ट्याक्कै सकाउनु पायो भने यसले चाहिँ सकाउनलाई मद्दत पनि गर्ला जस्तो लाग्छ मलाई।
हजुर, अब त्यो आउने वर्षदेखि अझ व्यवस्थित होला यो, होइन?
हजुर हजुर।
हजुर, यसमा केही थप गर्न चाहनुहुन्छ?
जस्तो कि यहाँले भन्नु क्वेसन थियो कि ब्रिज कोर्स यो त्यो भन्दाखेरि अब हाम्रो देश भनेको चाहिँ नि मलाई लाग्ने कि सबै आर्थिक स्थितिमा त्यत्तिकै मजबुत छैनन्। देखादेखीमा आर्थिक स्थिति कमजोर हुनेहरूले पनि के हुन्छ, म पनि ब्रिज कोर्स जान्छु भने पेरेन्ट्सले दबाब दिन्छ। हुनसक्छ उनीहरूमा एकदम अब्बल बच्चाहरू होला, तर उनीहरूको त्यो चाहना हुन्छ म पनि जान्छु, म पनि, ताकि मैले एडमिसन त्यहाँ पाउन सकोस् भनेर। त्यसले गर्दाखेरि त्यहाँ पेरेन्ट्सलाई आर्थिक बोझ पनि थियो। र अहिले आएर चाहिँ के भने एक महिना चाहिँ भनेको उनीहरूको चाहिँ नि जस्तै कि स्कुलहरूमा भनौँ न हिउँदे बिदा अथवा सेसनको एन्डमा जुन हुन्छ त्यो अनुसार गयो र उनीहरूको एउटा मोड जुन थियो, एउटा चाहिँ लर्निङ मोड छ, त्यो ब्रेक भएको छैन। त्यसको उनीहरू प्रिपेयर भइरहेको छ कि अब मेरो रिजल्ट आउँछ, अब म गर्नुपर्छ। र यो 1 मन्थको टाइम छ नि उनीहरूले चाहिँ नि आफ्नो अर्को कुराहरू जस्तै फ्यामिलीसँग टाइम बिताउने, अलिकति एक्सकर्सनमा जाने, केही सिक्ने, अरू इन्ट्रेस्टको अनुसार। अब ब्रिज कोर्सहरूले गर्दाखेरि बच्चाले आफ्नो हबिज इन्ट्रेस्ट पनि गुमाउनु परेको थियो भन्दाखेरि बच्चाको चाहिँ चौतर्फी विकासको लागि एक महिनाको लागि एकदमै राम्रो लाग्यो मलाई। र सरकारको जुन अहिले जुन दिन तोकिएको टाइममै रिजल्ट आउट भयो र ढिलो भयो होला, सायद हामी 10-11 बजीसम्म बस्यौँ, तर आउट चाहिँ भयो। त्यो चाहिँ बधाई नै छ सरकारलाई।
तपाईँहरूलाई पनि, सबै शिक्षकहरूलाई पनि होइन, यो सम्भव भएको त त्यही हो नि। अब हामीले जस्तो सकारात्मक पाटो होइन, तोकेकै समयमा चाहिँ रिजल्ट भयो अथवा केही कुरा गऱ्यौँ, त्यो गरिरहँदाखेरि फेरि विभिन्न मिश्रित प्रतिक्रियाहरू पनि आइरहेको छ नि शिक्षकहरूबाट होइन? कस्तो भने कहीँ चाहिँ अलिकति लिबरल भइयो कि, उदार भइयो कि, अथवा कतै चाहिँ पूर्वाग्रह पो भयो कि भन्ने खालको कुराहरू पनि आइरहेछ। तपाईँको अनुभवमा चाहिँ कस्तो रह्यो तारेकेश्वरी म्यामको अनुभवमा चाहिँ? अब दबाब होइन, पूर्वाग्रह अथवा कुनै खालको प्रभाव यो परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण गर्दाखेरि के हुँदो रहेछ?
अब त्यो स्वाभाविकै हो। यो नेसनल लेभल यो जुन एक्जामिनेसन, जुन नेसनल बोर्ड एक्जामिनेसन भनेर एसईईलाई जुन चाहिँ आइरन गेटको एउटा त्यसरी हामीले तुलना गरेर मतलब बच्चालाई सिकाइरहेछ, स्कुलले पनि त्यसो लिइरहेछ। त्यो अभियस हो। ह्युमन साइकोलोजीमा हेर्नुभयो भने त्यो पूर्वाग्रह जुन हामीले भन्छ अनकन्सियस बायसनेस पनि आउँछ डेफिनेटली, अनि कम्पिटेटिभ भावना पनि आउँछ। तर एउटा शिक्षकले जब कपी जाँच्दाखेरि उसले मेरो बच्चा भनेर गर्दा एउटा चाहिँ उसले उसको शिक्षकको नैतिकता, उसको जुन चाहिँ नि एउटा दायराभित्र रहेर जुन करेक्सन गर्छ र हामीले यो मार्किङ स्किम पनि पाएको थियौँ, त्यो अनुसारले गर्दाखेरि मेरो विचारमा चाहिँ नि त्यो हुन्छ होला, तर प्राय शिक्षकमा त्यहाँदेखि त्यो हुँदैन। त्योभन्दा टाढा बसेर हामी गर्छौँ। एउटा निष्पक्ष फेयरनेस, इम्पार्सियालिटी भनेको चिज त्यो शिक्षकमा हुन्छ त्यो। अनि यसपालि चाहिँ जस्तै कि अब शिक्षकले सम्बन्धित विषयको शिक्षकले नै जाँचेको हुनाले पहिला पहिला चाहिँ नि प्र्याक्टिसमा के हुन्थ्यो, एउटा इङ्ग्लिसको टिचरले सोसल स्टडिज पनि भन्छ, म्याथ्सको अलिकति आउँछ, साइन्सको पनि आउँछ, मार्किङ स्किम दिइरहेको छ, त्यो अनुसार गर्छ उनीहरूले। तर अहिले चाहिँ अब जुन विषयको शिक्षक छन् उनीहरूले नै गर्दाखेरि सब्जेक्ट म्याटर पनि उनीहरूलाई थाहा हुन्छ। त्यस कारण त्यहाँ चाहिँ मलाई लाग्छ त्यहाँ अनफेयरनेस कमै होला कि हजुर
है। अब जस्तो भनौँ न, विगतका वर्षहरूमा पनि उत्तर पुस्तिका परीक्षण गरेको अनुभव छ, यसपालि पनि गर्नुभयो। कतै कतै बुझ्दाखेरि चाहिँ के भन्नुभयो भने केही शिक्षकले, केही हेड टिचरहरूले पहिलाको वर्षभन्दा चाहिँ उत्तर पुस्तिका परीक्षण गर्दाखेरि चाहिँ धेरै समय दिएको पनि पाएँ भन्नुहुन्छ होइन कतिपय शिक्षक हेड टिचरहरूले। किन भन्दाखेरि नजिकैको विद्यालय छ, थाहा छ परीक्षा केन्द्रमा होइन कुन स्कुलको परेको छ, त्यसले गर्दा झन् उत्तर पुस्तिका परीक्षण चाहिँ राम्रो भयो, किनभने थाहा छ यहाँ केयरलेस भयो भने भोलि त आउँछ अब्जस भन्ने खालको, त्यसले चाहिँ अलिकति अलर्ट पनि गरायो भन्ने रह्यो। त्यस्तो के रह्यो त्यो सवालमा चाहिँ? अब जस्तो आफ्नो मात्र नभएर आफ्नो स्कुलको सबै शिक्षकहरू, वरपर छिमेकका स्कुलका शिक्षकहरू होइन, छिमेकको जिल्लाको शिक्षकहरूसँग त कुरा हुन्छ नि, त्यो कस्तो रह्यो?
हजुर,
साँच्चै पहिलाभन्दा बढी टाइम दिएको पाइयो तपाईँको उसमा अनुभवमा?
टाइम भन्दाखेरि पनि जब एउटा विषयको टिचरले करेक्सन गर्छ भने उसलाई मतलब हुँदैन कि कुन चाहिँ नि अब छिमेकीको विद्यालय छ या मेरो साथीहरूले पढाउने विद्यालय, त्यसमा मतलब हुँदैन। उसको नैतिकताको प्रश्न त्यहाँ आउँछ। हुन्छ होला एकाध चाहिँ त्यो केसेसमा हुन्छ, डेफिनेटली नहुने होइन, तर मलाई चाहिँ नैतिक पतन गरेर चाहिँ नि हाम्रो हुन्छ नि अब त्यो दायरा हामीले त्यो टिचर्सले चाहिँ त्यो कमै गर्छन् होला, अरू विषयको टिचरले गर्दाखेरि बढी हुन सक्छ। तर उसले चाहिँ मलाई थाहा छ मेरो यो बच्चा जुनसुकै स्कुलको किन नहोस् एउटा स्टुडेन्ट हो, उसलाई चाहिँ इन्जस्टिस नहोस्, उसलाई चाहिँ नि यो दिनु ठाउँ छ भने बरु दिइन्छ, उसलाई फेल हुन बचाउँछ, तर उसलाई चाहिँ नि अन्याय नहोस् भनेर हरेक शिक्षकमा चाहिँ नि त्यो चेतना छ।
हजुर हजुर।
हजुर, मलाई चाहिँ त्यो लाग्छ।
अब यता हाम्रो अनुप सरको अनुभव कस्तो रह्यो? जस्तो इमान्दारी र नैतिकताको सबभन्दा ठुलो कुरा होइन, जहाँ छ त्यहाँ चाहिँ राम्ररी भएको छ भन्ने खालको कुरा आएको छ, तर सँगसँगै मिश्रित कुरा पनि आएको छ।
हजुर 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 राम्रो
मैले भनिहालेँ यो आग्रह, दबाब अथवा पूर्वाग्रह हुन्छ नि, अहिले त सामुदायिक सामुदायिक बिच पनि प्रतिस्पर्धा छ, सामुदायिक र निजी बिच पनि प्रतिस्पर्धा छ, निजी निजी बिच पनि कसले बढी विद्यार्थी तान्ने, किनभने फेरि एसईको रिजल्टको त्यही छ नि हाउगुजी अझै पनि के छ अब सरको अनुभव, आफ्नो सहकर्मी अथवा मैले अघि पनि भने वरपरको जिल्लाको शिक्षक साथीहरूसँग कुरा हुँदा कस्तो पाउनुभयो?
भएको छ। हजुर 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 हजुर। अब म्यामको पोइन्ट अफ भ्यूमा म्यामले भन्नुभएको कुरा चाहिँ सही पनि छन्, हुनुपर्ने यस्तै हो। तर सबैतिर मेरो अनुभवमा मैले साथीहरूसँग कुरा गरेको अनुभवको आधारमा कुरा गर्ने हो भने चाहिँ जुन उद्देश्यको साथमा, जुन मर्मका साथमा चाहिँ यो एसईई परीक्षालाई चाहिँ केन्द्रमै कपी जाँच्ने सिस्टम गर्यो, सबै ठाउँको होइन यो, मैले भनेको चाहिँ अब प्रतिनिधि रूपमा मैले भन्नु खोजेको चाहिँ मैले थाहा पाएको ठाउँहरूमा चाहिँ समस्याहरू आएका छन्। एउटा कुरा के छ भन्दाखेरि यो एउटा राम्रो कुरा कहाँ भयो भन्दाखेरि लोकल लेभलमै कपी जाँच्ने एउटा मौका सरहरूले पाउनुभयो, त्यो एकदमै राम्रो कुरा हो। नत्र चाहिँ सारा जिन्दगी पढाएर पनि कपी जाँच्नलाई केन्द्र धाएर, काठमाडौँ धाएर कापी चेक गर्नलाई नआउने टिचरहरूले कापी चेक गर्ने एउटा मौका पाउनुभयो, त्यो एकदमै राम्रो अवसर भयो। तर कपी चेक गर्नुभन्दा पहिले कपी चेक गर्न आउनुपर्छ। कपी चेक गर्न नसक्ने भन्ने कुरा होइन, तर तरिका हुन्छ, अनुभव हुनु पर्यो, ट्रेनिङ भइसकेपछि कपी चेक गर्ने तरिका आउँछ होला। त्यसैले अब कपी चेक गर्ने बेला एउटा कुरा के छ भन्दाखेरि अनुभव नभएका पहिलोचोटि सिधै हुन त सबै मान्छे पहिलाचोटि गर्दा पहिलो नै हुने हो, त्यो कारणले गर्दा त्यहाँ पनि केही कमी कमजोरीहरू भएको मैले पाएको छु। र यो टिचरहरू चाहिँ अलिक के छ भन्दाखेरि अरूको दुःख सहन नसक्ने जस्तो कारणले गर्दा म्यामले अघि नै भन्नुभयो जस्तै हाम्रै ठाउँमा इक्जाम हुन्छ भने हाम्रो पालिकाभित्रको विद्यार्थीहरूलाई किन फेल गर्ने त, सकेसम्म बढी पास गर्नुपर्छ, अलिकति कपी मिलाएर चेक गर भन्ने कुरा पनि त्यो सही कुरा नै हो। भने कतिपय चाहिँ के हुन्छ भन्दाखेरि अब संस्थागत विद्यालयहरू र सामुदायिकको कुरा गर्दा, मेरो वरपरको कुरा गर्दा मेरो पालिकामा संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालय नै राम्रा छन् त्यहाँ।
शङ्खरापुर नगरपालिका होइन काठमाडौँ?
हजुर हजुर हजुर, हामी कहाँ चाहिँ अब सामुदायिक विद्यालयहरू राम्रा छन्।
हजुर
सामुदायिक विद्यालयले कम्पिटिसनको भावना राख्छ, नराख्ने भन्ने कुरा पनि भएन। किन भन्दाखेरि टिचिङ लाइनमा आइसकेपछि हामीले गरेका छौँ भनेर देखाउने कहाँ भन्दाखेरि 8 कक्षाको परीक्षामा, 10 कक्षाको परीक्षामा र 12 कक्षाको परीक्षामा। अरू त कसले हेर्छ, हेर्दैन नि। नेसनल लेभलमा हुने परीक्षाको रिजल्ट जसको राम्रो छ उसले राम्रो गरिरहेछ भन्ने कुरा हुने कारणले गर्दा गर्न खोजिन्छ, कम्पिटिसनको भावना हुन्छ, भएको छ। र कम्पिटिसनको भावना हुँदाखेरि चाहिँ जुन केन्द्रमा सेन्टर पऱ्यो, अब म कहाँ सेन्टर परेको छैन, सेन्टर मैले नचाहेर नराखेको, किन जस्टिस गर्न सकिँदैन भने अर्काको दबाब थेगिन, अर्कासँग झगडा गरिराख्नुभन्दा सेन्टर नचलाउँ भनेर मैले नचलाएको हो। र जसले सेन्टर चलाउनु भएको छ, अब एउटा कुरा वल्लो घर वल्लो स्कुल पल्लो स्कुल 100 मिटर 200 मिटर 400 मिटर एउटै वडाका स्कुलहरू एउटै पालिकाका स्कुलहरूमा चाहिँ आफूले भन्दा अरूले राम्रो गर्दाखेरि आफ्नो चाहिँ इज्जत अलिक गएको जस्तो हुने कारणले गर्दाखेरि दुइटै कुरा भएको छ। एउटा कुरा के भएको छ भन्दाखेरि पोहोर परार योभन्दा दसौँ वर्ष अगाडिदेखिको रेकर्ड यसपालि ब्रेक भएको छ। धेरै स्कुलहरूले 100% नतिजा ल्याएका छन्। एउटा राम्रा पक्ष, त्यो सबै विद्यार्थी पास हुनु त राम्रै पक्ष मान्नुपर्छ। अर्को कुरा त के छ भन्दाखेरि कपी चेक गर्दाखेरि चाहिँ कपी चेक गर्ने एउटा कुरा जस्तै 68.5 आइसकेपछि र 75 आइसकेपछि त्यो इभ्यालुएसन बराबरै हुन्छ। ग्रेडिङ सिस्टममा A+ दुवैमा हुन्छ त्यो। तर टिचरहरूले जस्तै हामीलाई कपी जाँच्ने बेलामा एउटा के सिकाएको हुन्छ भन्दाखेरि, मैले यसपालि त जाँचिनँ, पहिला कपी जाँच्ने बेलामा त्यो मार्जिनल नम्बरहरू चाहिँ थपिदिनु पर्ने हुन्छ। जस्तै 67 65 आएको छ भने उसलाई 2 मार्क्स 3 मार्क्ससम्म थप्न मिल्ने हुन्छ, थपेर त्यसलाई चाहिँ अप्पर ग्रेडमा पठाइदिनु पर्ने हुन्छ। त्यो विषयमा ज्ञान पनि भएन टिचरहरूमा मैले देखेको। र सकेसम्म चाहिँ आफ्नो प्रतिस्पर्धी विद्यालयहरूको चाहिँ अलिक नम्बर घटाइदियो भने हामी अलिकति माथि जान्छौँ कि, अथवा अरूलाई छोटो पारेर आफू लामो बन्ने जस्तो पनि भएका छन्। सबैमा मैले भनिनँ, कुनै कुनै विद्यालयहरूमा भएका छन्। छिमेकी नगरपालिकामा पनि त्यस्तै कुरा सुन्न आयो। सेन्टरभित्र जाने बेलामा नै पुरा बडी सर्च गरेर यस्तो ठुलो एसी पहिलाको जमानामा आइरन गेट त भनिन्थ्यो, अहिले यो भनेको हाम्रो स्कुलको एउटा जाँच हो, खास स्कुलको एउटा परीक्षा हो।
त्यही त, झन् बढी लामो जीवन आयो।
त्यो बाहिर त्यो बडी सर्च गरेर त्यो गर्नु जरुरी थिएन, त्यस्तो गरेको पनि कुराहरू मैले सुनेको छु म्याम।
त्यो त अब देशका विभिन्न ठाउँहरूबाट जसरी चिटहरू निकालियो विद्यार्थीहरूबाट होइन, र कतिपय जस्तो मैले विराटनगरको हेर्दै थिएँ एउटा भिडियो रिपोर्ट, चिट पनि कस्तो भने थुप्रै विद्यालय, फरक फरक विद्यालय, तर सेम फर्मेटमा के उत्तरहरू भनेपछि त त्यहाँ त एउटा कुनै गिरोह नै संलग्न छ भन्ने प्रश्न पनि त उठेको छ नि त यो होइन, यो वर्षौँदेखि पनि छ।
हजुर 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 संलग्न छ। हजुर हजुर
अब यहाँले भनिहाल्नुभयो अनुप सर होइन, जस्तो नि यो अब अनुप सरले अरू विद्यालयहरूले अथवा अरू परीक्षा केन्द्रमा चाहिँ शिक्षक अपुग भएपछि जुन शिक्षक माग गर्न सकिने व्यवस्था छ र केही शिक्षकहरू पठाउनु पनि भयो होइन उत्तर पुस्तिका परीक्षणमा, त्यसपछि उहाँहरूले चाहिँ त्यहाँ कस्तो खालको वातावरणमा परीक्षा भएको, एकदम मर्यादित वातावरणमा भए रहेछ कि के रहेछ भन्ने त्यस्तो खालको केही सेयरिङ पनि गर्न मिल्छ भने बताइदिँदा हुन्छ।
हजुर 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 हजुर। मेरो विद्यालयबाट नजिकै रहेको विद्यालयहरूमा एउटा कुरा त मैले म्यामलाई यो भनिसकेको छु, मेरै विद्यार्थीहरूले जाँच दिएको परीक्षा केन्द्रको सरले पनि फोन गर्नुभयो, कपी चेक गर्न, विद्यार्थीहरूको कपी चेक गर्नलाई टिचर पठाइदिनु भनेपछि हामी सबैले मिटिङमै कुरा गरिसकेका थियौँ। जुन सेन्टरमा हाम्रो विद्यार्थी परेको छ त्यहाँ चाहिँ कोही पनि नजाने भन्ने कुरा हामी त्यसरी
ए त्यसरी माग भएको थियो जहाँ तपाईँको विद्यार्थी छन् त्यही परीक्षा केन्द्रबाट तपाईँको शिक्षक।
हजुर माग भएको थियो।
ए ए
अनि हामी कोही पनि नजाने भन्यो। मैले पनि मलाई फोन आएको थियो, मैले ल जाने कोही इच्छा छ कि भन्दाखेरि जानु मिल्दैन भन्ने हाम्रो इथिकल्ली कुरा त्यो पनि भयो नि, किन भन्दाखेरि इथिक्स छोडेर जानु भएन, त्यहाँ जानु भएन।
त्यही त, त्यही त।
अनि त्यो सँगैको अर्को स्कुलमा चाहिँ र छिमेकी नगरपालिकामा हाम्रो स्कुलको सरहरू जानुभएको थियो। र त्यहाँ एउटा केन्द्रको कुरा कस्तो आयो भन्दाखेरि केन्द्राध्यक्षले भन्दा पनि केन्द्राध्यक्षले अर्को मान्छेलाई खटाएको रहेछ। त्यो खटाएको मान्छे कस्तो रहेछ भन्दाखेरि तिनवटा स्कुलमा पढाउने सरहरू हुनुहुँदो रहेछ, शिक्षक शिक्षक तिनवटा, हजुर तिनवटा विद्यालयमा पढाउने, सरकारीमा पनि पढाउने, संस्थागतमा पनि पढाउने।
शिक्षक शिक्षक
अनि संस्थागतको सेन्टर त्यहाँ परेको। त्यो कारणले गर्दा यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। जस्तै सरकारी शिक्षक, दरबन्दीको शिक्षक, एकदमै दरबन्दीको शिक्षक, अतिरिक्त 10 बजीभन्दा अगाडि 4 बजीभन्दा पछाडि चाहिँ उहाँले बाहिर संस्थागत विद्यालयमा पढाउनु हुँदो रहेछ।
उहाँ सरकारी शिक्षकै हो, दरबन्दीको शिक्षक। ए त अतिरिक्त समयमा चाहिँ संस्थागतमा पढाउनु हुने।
अनि त्यहाँ चाहिँ के कुरा भइरहेको रहेछ भन्दाखेरि नम्बर चाहिँ सबैलाई 68 भन्दा कम नदिऊ है, 68 दिनुपर्छ भनेर उहाँको सुपरभिजन, उहाँ पछाडि पछाडि आएर कपी राम्रोसँग चेक गर्नु है, 68 दिनुपर्छ भन्ने जस्तो कुरा पनि भन्नुभएको रहेछ। उहाँले भन्नुभएको रहेछ। एकजना एउटा बोर्डिङ स्कुलको टिचर एक कपी चेक गर्दा म्याथको कपीमा चाहिँ 68 नदिइकन 64 कति दिनुभएको रहेछ।
अनि भोलिपल्ट भेटेर त्यो कुरामा तपाईँले त्यो फलाने स्कुलको चाहिँ त्यो सेकेन्ड गर्ल हो, तपाईँले 65मा त दिनु मिल्छ, 68 दिनु पर्दैन भन्नेसम्म पनि भएर रहेछ। त्यसैले त्यहाँ के छ भन्दाखेरि अनि क्वेसन तपाईँले भन्नुभयो जस्तै म्याम त्यहाँ चिट चाहिँ देखिएन, चिट देखेको कुरा चाहिँ थाहा भएन, तर A to Z सबै विद्यार्थीहरूको कपी सेम फर्मेटमा सेम एन्सर सेम तरिकाले लेखाएको छ। यस्तो लागेको हाम्रो सरहरूले आएर रिपोर्टिङ गर्नुभयो कि यस्तो लाग्छ सर सबैको क्वेसन एउटै छ, सबैले एउटै सारेको जस्तो फिल भयो भन्ने जस्तो कुरा पनि आयो।
विश्वसनीयता र मर्यादित भएन।
हजुर, भएन कि भन्ने, अब यो नदेखेको कुरा, यो चाहिँ देखेको कुरा होइन।
ए, त्यसपछि कन्टिन्यू गर्नुभयो कि सरको स्कुलबाट टिचरहरूले अरू दिनको अरू विषयको परीक्षा?
अरू अरू दिनमा जानु भएन।
यो चाहिँ म्याथ्सको कुरा भयो।
अनि म्याथको कुरा, म्याथको टिचरले फेरि अर्को दिन बोलाउँदाखेरि चाहिँ अप्सनल म्याथकोमा पनि बोलाउँदाखेरि चाहिँ म भ्याउँदिनँ सर भनेर जानु भएन, अर्को स्कुलमा अर्को केन्द्रमा जानुभयो।
ए
किन तपाईँ किन जान्नुभएको त्यहाँ बोलाएको भन्दाखेरि के जाँच्नु सर, त्यहाँ कपी जाँचेको अर्थै भएन, सबैको एउटै छ, त्यस्तो कपी जाँचेर पनि हुन्छ भनेर कुरा गर्नुभयो उहाँले।
हजुर। यता ताराकिशोरी म्याम, अब जस्तो लिटल एन्जल्सबाट पनि टिचरहरू होइन परीक्षणको लागि बाहिर जानुभयो होला, अथवा यहाँ झन्डै 7वटा स्कुलको विद्यार्थीहरू पढाएको थियो होइन एलएमा त,
हजुर हजुर।
हजुर
भनेपछि त थुप्रो विद्यार्थीहरू यहाँहरूलाई चाहिँ अपुग भएर बाहिरबाट परीक्षक चाहिँ त्यसरी मगाउनु भएको थियो कि कस्तो रह्यो त्यो अनुभव चाहिँ?
हाम्रो चाहिँ ह्युमन रिसोर्स अलि बलियो भएको हुनाले हामीले चाहिँ बाहिरबाट ल्याउनु परेन, हाम्रो त्यहाँ सबैजना पुग्यो। तर अरू ठाउँबाट बोलाएको सरकारी सामुदायिक विद्यालय बोलाउँदाखेरि चाहिँ हामीले एक दुईजना पठाएछौँ र उहाँहरूको पनि त्यस्तो नराम्रो अनुभव हामी लिन सकेका छैन हामीले, त्यसो राम्रै छ उहाँहरूको पनि।
हजुर हजुर, त्यही त सबैतिर यो एकै
विभिन्न खालको जति रिमोट
हजुर,
मिश्रित छ, हो
भयो रिमोट।
मिश्रित छ।
मिश्रित छ होइन। अब जस्तो यो वर्ष केही प्रतिशत त वृद्धि भयो नि त नतिजामा होइन, यो एकचोटि एनजी लागू भएपछि त प्राइभेट र पब्लिक थुप्रै विद्यालयको चाहिँ नतिजा खस्केको थियो होइन एनजी लागू भएपछि, किनभने एनजी लागू हुन्छ हुँदैन भन्ने नै धेरैलाई विश्वासै थिएन
हजुर।
हजुर
र थुप्रै टिचरहरूले, मैले मुकुन्द सरसँग पनि कुरा गरेको थिएँ, थुप्रै टिचरहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिकति एनजी नहुँदाखेरि चाहिँ वास्तवमा स्कुलहरूमा अलि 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 लापरवाही चाहिँ भएकै हो रोशनाजी भनेर भन्नुहुन्थ्यो त्यतिखेर होइन।
हजुर
त्यसले गर्दाखेरि त्यसपछि चाहिँ निकै रिजल्ट सुध्रिएको पनि थियो होइन। फेरि त्यतिखेरको पूर्व प्रधानमन्त्रीले यो 70% पुर्याउँछु भन्नुभएको थियो, त्यतिखेर स्वात्तै 13-14% वृद्धि हुँदाखेरि पनि प्रश्नपत्र सजिलो पनि भयो, अलि अलि लुज पनि भयो भन्ने खालको कुरा पनि आएको थियो र एनजीको एउटा दबाब पनि रह्यो भन्नुहुन्थ्यो शिक्षक र हेड टिचरहरूले होइन।
हजुर हजुर
अब अहिले भनौँ न यो वर्षभन्दा अगाडि 4%ले वृद्धि भएको छ, यो चाहिँ के साँच्चै हाम्रो चाहिँ सिकाइमा पठन पाठनमा सुधार हुँदै गएको हो कि यसलाई चाहिँ कसरी लिन सकिन्छ? किनभने यो रिजल्ट आउनुभन्दा यसपालि अगाडि धेरैको अनुमान के थियो भने परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण भएपछि ल अब कोभिडको बेलाको जस्तो रिजल्ट आउँछ होइन, एकदमै एकदमै धेरै जिपिए ल्याउने बढ्छन् भन्ने आएको थियो, तर त्यो अनुमान त गलत भएको छ नि यसपालि होइन।
हुन्छ।
उच्च जिपिए ल्याउने योभन्दा अगाडिको वर्ष र यसपालि लगभग उस्तै छ होइन। अब यो सिकाइ र पढाइमा हाम्रो सुधार भइरहेको हो कि यसलाई चाहिँ कसरी लिने, कसरी विश्लेषण गर्नुहुन्छ अनुप सर? यो दुवैजनाले पालै प्यालो यसलाई कसरी लिनु भएको छ?
हामीले अघि पनि कुरा गऱ्यौँ, यो एकदमै राम्रो ट्रेन्डको सुरुवात चाहिँ भएकै हो र कतिपय केन्द्रहरूमा कतिपय विद्यालयहरूले एकदमै राम्रोसँग फेयर काम पनि गरेकै हो यो। किन भन्दाखेरि यो देखिन्छ, तपाईँले भन्नुभएको जस्तै धेरै हल्ला त्यही थियो, कोभिडको जस्तै हुन्छ र कोभिडको विद्यार्थी हामीले पनि पढाएकै हो।
त्यही थियो नि पुरै।
किन?
मलाई इभन सरकारी अधिकारीहरूले नै भन्नुभएको छ अनौपचारिक कुरामा हेर्नु होला त्यस्तै हुन्छ भने, तर गलत साबित भयो नि।
हजुर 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 हजुर, त्यो बेलामा कोभिडको बेलामा 4 GPA whole विद्यार्थीलाई दिए, 4 GPA आउने 11मा पढ्न आउँदाखेरि 11मा ब्याक लाग्यो, 12मा ब्याक लाग्यो, त्यस्तो भएको छ। तर यसपालिको चाहिँ अब सिकाइ पनि सुधार भएको हुनसक्छ, भएकै होला जस्तो लाग्छ। अब स्पेसली अहिले म सामुदायिक विद्यालयकै भएको कारणले गर्दा सामुदायिक विद्यालयप्रति आकर्षण पनि बढ्दै पनि गइरहेको छ र सामुदायिक विद्यालयले अब गर्नुपर्छ भन्ने कुरा काठमाडौँ महानगरकै पनि देखिन्छ र हाम्रो कागेश्वरीमा, शङ्खरापुरमा पनि यो कुराहरू देखिन्छ। सामुदायिक विद्यालयमा भर्ना गर्नको लागि हामीलाई फोन आउँछ, वडाका मानिसहरूले हामीलाई फोन गर्नुहुन्छ र गरिदिनु पर्यो भनेर फोन आइरहेको छ। यसबाट पनि अब मेरो पालिका र छिमेकी पालिकाको हेर्दाखेरि समग्र रूपमा यो देशभरि नै सिकाइ चाहिँ सुधार हुँदै पनि आइरहेको छ। गर्नुपर्छ, नगर्यो भने त अब भोलि हाम्रो अब केही पनि रहँदैन, अब स्कुल रहँदैन, हामी नै रहँदैनौँ भन्ने सोचेर साँच्चीकै पिर गरेर शिक्षण सिकाइ चाहिँ सुधार पनि भएको हुनुपर्छ।
हजुर, यहाँलाई के लाग्छ?
म उहाँको कुराबाट सहमत छु। विद्यार्थीमा पनि विगतको वर्षहरूभन्दा चाहिँ नि उनीहरूको सिकाइ, उनीहरूको चाहिँ नि लर्निङ जुन एबिलिटी, लर्निङ प्यासनहरू बढ्दैछ। त्यो चाहिँ हामीले उनीहरूको उत्तर पुस्तिका हेर्दाखेरि पनि धेरै इम्प्रेसिभ खालको लेखाइ पनि भेटाएँ हामीले। र सेकेन्डली चाहिँ नि जस्तै अर्को चाहिँ नि हाम्रो जुन चाहिँ नि विषय शिक्षकले नै जुन जाँचेको हुनाले फेयर इभ्यालुएसन बच्चाको भएछ। उनीहरूको इभ्यालुएसनमा हामीले कुनै अब जस्तै कि सरले अघि नै भन्नुभयो कि हामीलाई जुन जस्तै कि एउटा मार्किङ स्किम दिएर हुन्छ, एउटा निर्देशिकामा हामीलाई त्यहाँ मेन्सन गरेको हुन्छ यति आयो भने यतिसम्म गरिदिनु भनेर 3 मार्क्स ग्रेस होइन सर, 3 मार्क्सको ग्रेस पाइन्छ। अनि त्यो गर्दाखेरि हामीले देखाएको म हाम्रो सेन्टरमा को कुरा गर्दाखेरि बच्चाले एक्जाम लिँदा पनि राम्रो लिएछ र उनीहरूको नलेख्ने पनि छन्, फेल हुने पनि छन्, तर उनीहरूको फेल हुने पनि को सङ्ख्या चाहिँ नि अब मेरो सेन्टरमा कुरा गर्दा कम भयो। जबकि इभ्यालुएसन हामीले एकदम फेयरली, इम्पार्सली, डजन्ट म्याटर कि कुन स्कुलको बच्चा छ, बच्चा भिक्टिम हुन भएन।
भएन।
स्कुलप्रति जुन छ त्यो अर्कै होला, उनीहरूको के पूर्वाग्रह के भन्नुभयो त्यो आफ्नै ठाउँमा छ, तर बच्चाको लागि हामी संवेदनशील पनि भयौँ र त्यो अनुसारले हामीले अब ग्रेस मार्क्स थप्ने त्यहाँ भएको जुन इन्स्ट्रक्सन्सको बाहेक हामी कोही पनि गएनौँ भन्दाखेरि डेफिनेटली यसमा अलिकति सिस्टम पनि राम्रो भयो। एउटा डर पनि थियो कि हामीभन्दा माथि कसैले झन् करेक्सन हेर्न रिचेकिङ गऱ्यो भने मतलब नभेटोस्, किनभने हेड टिचरको पनि सिग्नेचर हुन्छ, त्यो एक्जामिनरको पनि हुन्छ। त्यो एउटा डरले गर्दाखेरि अलिकति राम्रो फेयरली इभ्यालुएसन भए जस्तो लाग्छ बच्चाहरूको त्यो।
हजुर, यो कस्तो भने विगतका वर्षहरूमा चाहिँ जस्तो यहाँले भन्नु पटक पटक जोड दिइराख्नु भएको छ कि यसपालि विषयगत शिक्षकले नै सम्बन्धित विषयको उत्तर पुस्तिका परीक्षण गरिरहेछौँ भनेर दुई तीनचोटि भनिसक्नुभयो होइन।
हजुर।
तर योभन्दा अगाडि हामी थुप्रै शिक्षकहरू होइन अथवा उत्तर पुस्तिका परीक्षकहरूसँगै कुरा गर्दाखेरि अथवा अनुप सरहरूलाई पनि थाहा छ, अरूले पनि सम्बन्धित विषय बाहेक अरूले पनि अरू विषयको चाहिँ उत्तर पुस्तिका परीक्षण गरेको पाइन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ रिजल्टमा अलिकति प्रश्न उठाउने त्यो गरेको पनि हामी सुन्थ्यौँ होइन। त्यो चाहिँ यसपालि भइरहेको छैन भनेर यहाँले पटक पटक भन्दै हुनुहुन्थ्यो र मैले गुल्मी जस्तो जिल्लामा गर्दाखेरि पनि केही टिचरहरूले मलाई त्यही कुरा भन्नुभयो, विगतको त्यो त्रुटि चाहिँ यसपालि करेक्सन भएको छ, पहिला थियो यस्तो, अहिले चाहिँ विषय शिक्षकले नै गर्नुभएको छ। फेरि त्यो जुन कार्यविधि बनेर आयो नि परीक्षा सञ्चालन र व्यवस्थापनमा, त्यसमा पनि लेखिदिएकै छ होइन, सम्बन्धित विषयको अनुभवी शिक्षक या चाहिँ अवकाश प्राप्त शिक्षक भनेर। तारकेश्वरी म्यामले भन्नुभएको भन्दा सरको चाहिँ फरक अनुभव छ कि छैन, अथवा सम्बन्धित विषय शिक्षकले चाहिँ अरू विषयको काटेको त्यस्तो सुन्नुभयो कि भएन तपाईँले चाहिँ?
हजुर हजुर, म्यामको सेन्टरमा त एकदम राम्रै भएर छ यो चाहिँ, यो मैले म्यामबाट सुन्दाखेरि चाहिँ। तर हजुर हजुर, तर मैले थाहा पाएको सेन्टरहरूमा चाहिँ नपढाएको टिचरले कपी चेक गरेको र एउटै टिचरले दुईवटा सब्जेक्ट पनि चेक गरेको, एउटै टिचरले सोसल पनि चेक गरेको छ, इङ्ग्लिस पनि चेक गरेको छ, एउटै टिचरले हेल्थ पनि चेक गरेको छ, सोसल पनि चेक गरेको छ।
बाहिर मलाई गुल्मीमा पनि त्यही भन्नुभयो।
अब सोसल त सबैले चेक गर्न पाउने जस्तो देखिन्छ नियमले, किन भन्दाखेरि ब्याचलर्स पास भएपछि सोसल सब्जेक्टमा लाइसेन्सको फर्म भर्न पाउँछ, लाइसेन्स निकालिसकेपछि सोसल पढाउन पाउँछ भन्ने जस्तो कुरा भयो। अब सबैमा मैले देखेको ठाउँमा चाहिँ त्यो भएको छ। किन अब विषयगत टिचर बाहेककाले पनि कापी मेरै अब मलाई नै एकजना साथीले के भन्यो भन्दा कपी चेक गर्नुभएको म त्यहाँ एकजनाले साइन्सको कपी चेक गरिरहेको थियो, अनि तपाईँ साइन्सको टिचर हो भनेर सोद्धाखेरि मैले पहिला साइन्स पढाएको थिएँ भन्दै उहाँले चेक गर्दै रहनु भएको थियो।
अरू विषय हाल चाहिँ उहाँ शिक्षक होइन,
हाल उहाँ शिक्षक भए पनि उहाँ साइन्स पढाउने होइन, साइन्स होइन, साइन्स टिचर होइन।
ए साइन्स टिचर चाहिँ होइन। ए ए ए
त्यसैले अब अहिलेको पाठ्यक्रमहरू यति राम्रा छन् कि नपढाउने टिचरले 2 वर्ष पढाएन भने त्यो कपी चेक गर्न सक्ने अवस्था हुँदैन त्यहाँ। अब म्यामले भन्नुभएको एउटा पनि सही हो, त्यो एन्सर कीहरू दिया हुन्छ, एन्सर कीले कपी चेक गर्दाखेरि चाहिँ एआईले क्वेसनको एन्सर दिए जस्तै मात्र हो। किन भन्दाखेरि हाम्रो इन्टेलिजेन्स त्यहाँ युज हुँदैन। किन भन्दाखेरि लेखेको हुन्छ 3वटा यो पोइन्ट लेखेमा अथवा यस्तै मिल्दो लेखेमा, मिल्दो लेख के हो त, मिल्दो भन्ने कुरा कसले थाहा पाउँछ भन्दाखेरि जसले पढाएको छ उसले थाहा पाउँछ। हामीले कतिपय चाहिँ आफ्नो इन्टेलिजेन्स पनि लगाउनु पर्ने हुन्छ कपी चेकमा, होइन? म्याथ्सभन्दा फरक हो नि त। म्याथ्समा चाहिँ म्याथको प्रोसेस अनुसार 2को 2 नै लेख्नुपर्ने, 3को 3 नै लेख्नुपर्ने हुन्छ। तर सोसलमा अथवा भाषाको विषयहरूमा चाहिँ ग्रामर बाहेकका अरू कुराहरू उदाहरणहरू लेख्दाखेरि चाहिँ शिक्षक नै चाहिन्छ, किन उसलाई धेरै इक्जाम्पलहरू आउँछ।
विषयगत शिक्षक नै चाहियो, हैन?
अब यो विषयमा एउटा म पहिलेको एउटा अनुभव, आजभन्दा 10-15 वर्ष अगाडिको अनुभव होला, म एसईको कपी चेक गर्न गइरहेको थिएँ,
तपाईँ पनि सामाजिक अध्ययनको शिक्षक, हजुर।
शिक्षक, अनि चेक गर्न गइरहेको थिएँ। त्यहाँ एकजना शिक्षकले चाहिँ म्याथको कपी चेक गर्दै हुनुहुन्थ्यो। अनि बुझ्दै जाँदा के कुरा पत्ता लाग्यो भन्दाखेरि पहिला यो समन्वय इकाइले जिल्ला शिक्षाले गर्दाखेरि जिल्ला शिक्षाले चाहिँ आफ्नो चिनेको मान्छेहरूलाई चाहिँ म्याथको कपी राखिदिने। म्याथको कपी चेक गर्नु किन सजिलो भन्दाखेरि एन्सर कीको एन्सर हेरेर नम्बर दिने। अब नपढाएका मान्छेले त एन्सर मात्र हेरेर नम्बर दिएपछि त्यहाँ एक्ज्याक्ट इभ्यालुएसन हुनै सक्दैन, किन प्रोसेस वाइज हुन्छ त्यो। त्यसैले यसपालि पनि अब मैले थाहा पाएकोमा नामै लिन मिलेन, मैले थाहा पाएको स्कुलहरूमा चाहिँ एउटै टिचरले दुईवटा कपी चेक गरेका पनि छन्। टिचरलाई यसो एउटा दुईवटा फोन गरेर नआएपछि ल तपाईँ चेक गर्नुहोस्, परेको म बेहोर्ला भनेर हेड सरले चेक गर्न आएको पनि मलाई जानकारीमा आएको छ।
कतै कतै त्यस्तो पनि भएको छ है, त्यही त।
कतै कतै त्यस्तो पनि भएको छ। हजुर
अथवा टिचिङ लाइसेन्स मात्रै लिएर बसेको त्यस्तोहरूले त गर्नु भएको छैन होला नि, टिचिङै एक्सपिरियन्स नभएको अथवा कतै शिक्षकै नहुनु भएको त्यस्तोहरूबाट त भएको छैन होला। जे भए पनि हामी त्यो आशा गर्न विश्वास गर्न सक्छौँ होइन, यहाँहरू दुवैजना कि त्यसमा पनि
हजुर। टिचरमा त टिचर नै हुनुहुन्छ, सब्जेक्ट चाहिँ नमिल्या हुनसक्छ, टिचर चाहिँ टिचरै हो।
नमिलेको। हजुर हजुर, त्यो चाहिँ हुन सक्नुहुन्छ।
तर पनि म उहाँको कुरामा एउटा के चाहिँ नि म थप्न चाहन्छु, जस्तो कि उहाँले भन्नुभयो सब्जेक्टिभ क्वेसन्समा चाहिँ नि आफ्नै हरेक टिचरको इन्टरप्रिटेसन डिफ्रेन्ट हुनसक्छ र उसले यदि त्यो विषय पढाएको छैन भनेपछि उसलाई आन्सरको के पनि नलेज हुँदैन
हजुर।
त्यही त।
र उसले त्यो बच्चाको कपी कसरी जाँच्ने त?
अनि
त्यसकारण यो चिजमा चाहिँ कडाइ हुनु पर्यो अलि।
विगत वर्षमा त भएरै छ होइन यहाँ, अनि
त्यो त पहिलादेखि त्यो अहिले पनि भएर हिँड्छ त उहाँको
त्यही त, त्यही त होइन, मैले तपाईँको अनुभवमा भने होइन, त्यही त भएको रहेछ।
अहिले पनि हाम्रोमा चाहिँ त्यो अलिकति फेयर भएको छ।
हजुर, अब जे होस्, अब चाहिँ हामी यसमा जुन यो एक महिनामा रिजल्ट गर्ने त्योभन्दा पनि अथवा एक्जाम सेन्टरमै उत्तर पुस्तिका परीक्षण गर्ने जुन यो प्र्याक्टिसको कुरा गर्दैछौँ, अब यो त कस्तो भने अचानक आयो नि त, बिना तयारी नगर्ने होइन, बिना तयारी नगरी भनौँ न भोलि परीक्षा सुरु हुँदैछ आज आयो होइन, त्यस्तो भयो नि।
हजुर।
यस्तो यो यसले गर्दाखेरि चाहिँ कहाँ कहाँ कमजोरी रहे, जुन चाहिँ अब यही तरिकाबाट अब हुन त प्रदेशलाई जिम्मा दिने बनाएको छ अब होइन, तर जसलाई जिम्मा दिए पनि परीक्षा त होला नै, कुन प्र्याक्टिसबाट जाला त्यो पनि आउने दिनले बताउला, तर यही अभ्यासमा सुधार गर्नुपर्ने कुरा के रह्यो त यहाँहरूको अनुभवमा? पालैसँग सुनौँ न त्यो पनि,
ल अनुपजी पहिला।
जसलाई तपाईँहरूको इच्छा, कसले भन्नुहुन्छ?
ठिक छ म्याम, मलाई लागेको म कुरा भनौँला। अब यो इक्जाम सेन्टरमै राखेर कपी जाँचेको राम्रो भनेर त हामीले दुई तिनचोटि भनि नै सकेका छौँ, एकदम राम्रो हो। यसमा चाहिँ एउटा कुरा अब यसपालिको सकिसकेको छ, अब आउँदा चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा त टिचरहरूलाई एउटा कपी चेकिङको एउटा ट्रेनिङ पहिला हुनु पर्यो सुरुमै, जस्ट ओरिएन्टेसन हुनु पर्यो र एउटा अर्को के पनि हुनु पर्यो भन्दाखेरि एउटै पालिकाभित्रको एउटा स्कुल र अर्को स्कुलको जुन एउटा कम्पिटिसनको भावना पनि रहने कारणले गर्दाखेरि कपी कसको छ, कहाँ यसको सेन्टर पर्दैछ भन्ने कुरा थाहा दिनु भएन।
ओरिएन्टेसन।
थाहा नदिकन नत्र चाहिँ पालिका एक्सचेन्ज गर्न मिल्छ। जस्तै मेरो पालिकाको कपी चाहिँ मैले चेक गर्न नपाउने, मैले चाहिँ दुईवटा पालिका यताको कपी चेक गर्न पाउने, तर मैले मेरै पालिकाको अथवा सँगै जोडिएको पनि नपाउने, एउटा नागेर जानुपर्ने, त्यो सिस्टम गर्न सकियो भने चाहिँ अझै यो फेयर हुन्छ। अनि अस्ति कार्यविधिमा एउटा के लेखेको थियो भन्दाखेरि कापी कोडिङ गरिराख्नु आवश्यक छैन। एक त चिनेको कपी, एक त कोडिङ पनि नगर्ने। हेर्नुहोस्, त्यसपछि झन् यसको भन्ने कुरा छर्लङ्गै भयो, त्यहाँ गोपनीयता नै भएन।
गोपनीयता विश्वसनीयताको कुरा।
भएन जे भने पनि मान्छे बायस हुन्छ। पहिला पहिलाको जमानामा कपी चेक गर्ने बेलामा 15 वर्ष अगाडिको म अनुभव के भन्छु भन्दाखेरि त्यो बेलामा पनि के भन्थ्यो मान्छेले, ओहो ल हाम्रो जागिर खान आएको हेर यसको भनेर त्यहाँ कपी चेक गर्नेहरूले भन्थे क्या। त्यहाँ काठमाडौँको टिचर छ भने ए यो बाहिरको मान्छे, यो झापाको मान्छे रहेछ यो भनेर कपी चेक गर्ने टिचरहरू पनि देखाएको छु।
ए ए ए
मैले गरेको छैन त, तर गर्ने मान्छेले चाहिँ त्यो गरेको छ। त्यसैले कपीमा चाहिँ हामी के पनि कुरा सिकाउँछौँ भन्दाखेरि बच्चाहरूलाई सोसल स्टडिजमा क्वेसनको त्यहाँ चिठी लेख्नेमा चाहिँ स्कुलको नाम नलेख, आफ्नो जेन्डर पनि नलेख, आफ्नो जात पनि नलेख, नाम एबिसी लेख, स्कुलको नाम नलेख।
आफ्नो नामै नलेख।
जेन्डर हुँदाखेरि जस्तै म श्रेष्ठ, मेरो चाहिँ कुनै अर्को जातिसँग दुश्मनी हुनसक्छ, ए यो बच्चालाई भन्दा यसलाई माथि बढाउँछु, जस्तै त्यहाँ मेरै जातको श्रेष्ठकै कापी आयो भने मैले अलि नम्बर बढी दिउँला, अरूलाई कम नम्बर दिउँला, बायसनेस हुनसक्छ, मैले त्यो गरेँ भने त्यस्तो हुनसक्छ,
त्यो पनि हो।
मानवीय स्वभाव हो नि यो,
हजुर।
स्वभाव हो।
होइन? नजिक।
हजुर, त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा जस्तै अलिक गोपनीयता, म्यामले भन्नुभएको जस्तै गोपनीयता राखेर कपी पनि आफ्नो मान्छेले पायो भने गर्छ, टिचरहरू फेरि अलिकति मन चाहिँ अलिक कोमल हुन्छ, बाहिर आएर भनिहाल्ने कि कपी मैले चेक गरेँ नि भनेर, साथी तपाईँको स्कुल कपी मैले चेक गरेँ हो नि भनिहाल्ने कि। टिचरहरूमा यो गोपनीयता चाहिँ कम छ सबैमा, धेरैमा मैले देखेको कुरा। त्यो कारणले अलिकति चाहिँ त्यो म्यानेज गर्न सक्यो। कपी एक त कपी चेक गर्न आउनु पर्यो, त्यसको लागि ट्रेनिङ दियो भने सबैले जान्छ, नजान्ने कुरै छैन। अनि अर्को कुरा भनेको चाहिँ कपीहरूमा कपी चेक गर्ने बेलामा चाहिँ पालिकालाई नाघेर चेक गर्ने, त्यसो गर्दाखेरि चिनेको कोही पनि हुँदैन, अनि कुन स्कुल भनेर थाहा दिनु भएन, कोडिङ पनि अनिवार्य गर्नुपर्छ।
फरक पाल्यो।
यस्तो गर्न सक्यो भने योभन्दा राम्रो हुन्छ कि भन्ने मेरो विचार।
हजुर।
अनुज सरले भन्नुभएको जस्तै एउटा चाहिँ नि कोडिङ सिस्टम ल्याउनु पर्यो। अनि त्यसपछि क्रस सेन्टर, अब जस्तै कि उहाँले भन्नुभएको छ पालिकाको कुरा जस्तै क्रस सेन्टर हुनु पर्यो हाम्रो। जस्तै कि हाम्रो सेन्टरमा सातवटा स्कुल छ भने त्यो कपी लगेर अरू कोडिङ गरेर अरू विद्यालयमा दिने, ताकि चाहिँ थाहै नहोस् कहाँ गयो, त्यो एउटा भयो।
थाहै भएन।
त्यसमा टिचर्सलाई ओरिएन्टेसन एकदम जरुरी। पहिला पहिला हुन्थ्यो, बिचमा रोकियो क्यारे होइन, रोकियो हजुर, त्यो अकस्मात भयो।
योभन्दा अगाडि हुन्थ्यो नि, यो त अकस्मात। हजुर।
अनि अर्को कुरा चाहिँ नि अब सरले मेन्सन गर्नु भएन, सर जानु पनि भएन होला, जुन 3 दिनको समय दियो त्यसले गर्दा टिचर्सलाई नै प्रेसर हुन्छ। प्रेसरमा आएपछि त्यो उसले 10वटा कपी जति राम्ररी गर्छ पछिको कपी गर्दैन। त्यसले गर्दा टाइम लाइनलाई पनि याद गर्नु, त्यो ब्यालेन्स हुनु पर्यो। त्यो अब
किनभने सबै ठाउँमा त विद्यार्थी उति नै हुँदैन, कहीँ त अब 7वटा सेन्टरको त बाफ्रे।
हुँदैन त, बढी 7वटा सेन्टर हाम्रोमै थियो र 3 दिनमा गर्दाखेरि उसलाई पनि एउटा मेन्टल उसलाई प्रेसर हुन्छ। उसले अगाडिको 10वटा राम्रो गर्यो, पछिको जाँदा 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 उसले पनि टिक टिक गर्छ। त्यस कारण त्यसलाई पनि हामीले अलिकति एउटा हुन्छ नि टाइम लाइनलाई डेडलाइन दिनु, तर उसलाई चाहिँ नि यसरी प्रेसराइज नगर्नु कि उसलाई तनावमा उसले क्वेसन पेपर्स करेक्सन गर्नु परोस्। त्यो पनि एउटा चाहिँ एकदम जरुरी छ।
भनेपछि यसमा पनि रिभ्यू गर्नुपर्ने देखियो है।
हजुर, यसमा पनि रिभ्यू गर्ने टाइम। हजुर, नेक्स्ट इयरदेखि हामी प्रे गरौँ कि यो चाहिँ नि हाम्रो सुनवाई होस्।
त्यही त
टाइमले चाहिँ नि धेरै फरक पार्छ।
है, त्यही त हो। अब यहाँहरू दुईजनाको भन्दा फरक होइन, बाहिर अब जस्तो म एउटा छोटो एकजना टिचरसँग कुरा गरेको थिएँ मैले, एकदम विकट हिमाली जिल्ला, अब त्यहाँ चाहिँ जम्मा 3वटा स्कुल रहेछ होइन, 3वटा स्कुलको चाहिँ एउटा स्कुलमा भयो सेन्टर, परीक्षा दिने विद्यार्थीहरू चाहिँ 40 भन्दा कम होइन, भनेपछि त्यही वरपरका विद्यार्थीहरू।
ओके।
अनि शिक्षकहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने कोही विद्यार्थी त अब एनजी आउने स्तरका पनि हुन्छन् नि होइन, अब आयो भने हामीलाई चाहिँ थ्रेट हुने, अलिकति दबाब हुने, त्यो डर र त्रास पनि रहेछ। किनभने हामीले हाम्रो भूगोल होइन, हाम्रो परिवेश फरक फरक छ नि त, फरक फरक खालको, यहाँ त अब एउटै नियम लगाइरहेछौँ नि त हामीले होइन। अनि उहाँको तपाईँको विचारमा चाहिँ के सुधार हुनुपर्छ भन्दा हामीलाई त जिल्ला नै फरक गरिदिनुपर्छ, नभए हामीलाई थ्रेट हुन्छ होइन। अब यस्ता धेरै समस्याहरू अथवा फिडब्याकहरू चाहिँ सरकारले, शिक्षा मन्त्रालयले लिनुपर्ने देखियो होइन,
लिनुपर्छ।
हजुर,
हामीले यो कमी कमजोरी सुधारकोमा। अब लगभग हामी अन्त्य आइसकेको छौँ। दुइटै स्कुलको नतिजा यसपालि मात्रै होइन, विगतका वर्षहरूदेखि नै राम्रो नतिजा हो। यसले पनि, भगवती पनि होइन, भगवती त पालिकाकै उत्कृष्ट विद्यालय हो, अनुप सरले धेरै मेहनत गर्नुभएको छ, थाहा छ मलाई। फेरि एसीको मात्र होइन, आधारभूत पनि तपाईँहरू पालिकामा उत्कृष्ट हो होइन।
उत्कृष्ट,
अब हामीले चाहिँ जहिले पनि यो कक्षा 10 को नतिजामा मात्रै चर्चा गर्छौँ, तर यथार्थ कुरा चाहिँ जुन स्कुलको तलैदेखिको सिकाइ राम्रो हुन्छ उसको माथि पनि त रिजल्ट राम्रो आउने हो नि होइन।
हजुर,
तपाईँहरूकोमा चाहिँ अब अझै पनि हामीले बिर्सन नहुने कुरा, झन्डै 1/3 विद्यार्थी त असफल भयो नि त एसईको परीक्षामा होइन, त्यो कुरा पनि बिर्सनु हुँदैन। यो राम्रो रिजल्ट आउन चाहिँ मुख्य कुरा के के कुरामा ध्यान दिनुपर्छ अन्तिममा दुवैजनाको तर्फबाट? सर सामाजिक अध्ययन विषय शिक्षक पनि हुनुहुन्छ, हेड टिचर पनि हुनुहुन्छ, त्यो हिसाबले आफ्नो अनुभव भनिदिनुहोस्। उहाँ एकदमै राम्रो अङ्ग्रेजी विषय शिक्षक हुनुहुन्छ। दुवैजनाले कसरी हामीले चाहिँ सिकाइ र नतिजा राम्रो बनाउन सक्छौँ छोटकरीमा?
सबभन्दा पहिला त यो म शिक्षण पेसामा लागेको आज 35 इयर्स कम्प्लिट भयो के अरे।
35 इयर्ससम्मले जुन अहिले विगत 20 वर्ष अनि फेरि कोभिड पछाडिदेखि ड्रास्टिक चेन्जेसहरू आएको छ पेरेन्टिङमा। मेन कुरा हाम्रो पेरेन्टिङमा पेरेन्ट्सहरूको कस्तो भने उनीहरूको बच्चाको ग्रोथमा इन्भल्भमेन्ट कम हुँदै गयो। अनि त्यसले गर्दाखेरि उनीहरूले मेरो बच्चाले के गर्दैछ, मेरो बच्चाको स्कुलिङ कस्तो भइरहेछ, त्यहाँ टिचर्स कस्तो छ जान्नु पनि नचाहन्नेहरू। फर्स्ट अफ अल उनीहरूले एडमिट गर्यो, एडमिट गरेको दिनपछि उनीहरू सायद आउँदैन होला कतिजना त।
सबै जिम्मेवारी स्कुलको।
स्कुलको फेल भयो, हामीले यहाँ राखेको थिएँ, हाम्रो हस्टेलमा बच्चा छ, अनि यो हस्टेलको जिम्मेवारी स्कुलको जिम्मेवारी, मेरो बच्चा फेल किन भयो, त्यसरी हुँदैन। घर र स्कुल सँगसँगै यो ट्रायङ्गुलर रिलेसनसिप हो जहाँ बच्चा बिचमा छ र स्कुलले र घरले बराबरी दिनुपर्छ, बराबर।
घरले।
अनि त्यसले गर्दाखेरि अहिले सिकाइ म अहिले म्यामले भन्नुभयो जस्तै कि सुरुमै हामीले क्लास 1देखि जब बच्चा एडमिट हुन्छ अथवा मोन्टेसरीको त कुरै नगरौँ, क्लास 1देखि जान्छ, हस्टेलमा राख्नुहोस् केही छैन, तर टिचर उनीहरूको पनि अब पेरेन्ट्सको पनि बाध्यता छ, कतिवटा कुराहरूमा हामीले कमेन्ट गर्नु मिल्दैन। त्यस्तो केसेसमा चाहिँ नि हस्टेल वार्डनसँग सम्पर्कमा बस्नु, स्कुलसँग सम्पर्कमा बस्नु, आफ्नो प्रब्लम छ सेयर गर्नुहोस्, घरमा कस्तो प्रब्लम भइरहेको छ सेयर गर्नु। यदि मतलब डे स्कलर बच्चा छ भने मेरो बच्चाले आज होमवर्क गर्यो कि गरेन, उसले खाजा कि खायो कि खाएन, उसको कमसेकम बस स्टपमा यदि बसबाट ट्राभल गर्छ बस स्टपमा बच्चालाई पुऱ्याउनु, खाजा प्याक गर्नु, उसको डायरिज हेर्नु, टिचरसँग सम्पर्कमा बस्नु। त्यसरी हाम्रो रिलेसन राख्यो भने पहिला पहिला जस्तो हामी सानो हुँदाखेरि त्यस्तो खालको रिलेसन थियो, अहिले त्यो टिचर भनेर बोलिदिन्छ पेरेन्ट्सले, भन्दाखेरि बच्चाले के मानिदिन्छ र टिचरलाई। अनि यो सबै कुराले गर्दा उसको चाहिँ नि पढाइ सिकाइमा असर परिरहेछ उसले।
यो तपाईँले जस्तो अभिभावकको रोल चाहिँ एकदम ठुलो हो भन्दा होइन, जस्तो अब कति शिक्षकहरूले भन्नुहुन्छ कुराकानीको क्रममा पनि, जसको अभिभावक चाहिँ नियमित रूपमा विद्यालय आउँछन् अनि ती विद्यार्थीहरूमा चाहिँ शिक्षकहरूको फोकस बढी हुन्छ अरे, त्यो एकदम स्वाभाविक रूपमा जाँदो रहेछ भनेर भन्नुहुन्छ होइन।
यस, एकदम ठुलो।
तर सँगसँगै स्कुलले पनि ल अभिभावकहरूले अलिकति बेवास्ता गरे होला होइन, त्यो एउटा पाटो छ। तर कतिपय स्कुलमा जाँदा अभिभावकलाई पनि त बेवास्ता गर्ने स्कुलको वातावरण पनि त छ नि त, उसलाई चाहिँ त्यहाँ गएपछि मलाई एकदम स्वागत भइरहेछ भन्ने खालको महसुस हुने त्यो वातावरण स्कुलले पनि, सबै स्कुलले क्रिएट गर्न सकेको छ त, त्यसमा पनि सोच्नुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। खालि रिजल्ट हुने दिन बोलाउने होइन, अनि एकछिन रिजल्टको बारेमा कुरा गर्ने सक्यो, त्यस्तो पनि त देख्छौँ हामी होइन।
तपाईँको त्यस्तो स्कुल पनि छन् होला न, त्यो त अब मतलब स्कुल छ, अभिभावक छ, टिचर छ भने त्यस्तो डेफिनेटली त्यो भइहाल्छ, त्यो चिजलाई हामीले नकार्न मिल्दैन। तर जस्तै कि प्रायः जसो स्कुलमा पेरेन्ट्स टिचर्स मिटिङ भनेर हुन्छ, उनीहरू पेरेन्ट्सलाई असाइन गरेको हुन्छ कि यो दिनमा तपाईँहरू आउनुहोस्, अपोइन्टमेन्ट दिइन्छ, डायरीमा लेखिन्छ, टेलिफोनिक उनीहरूलाई इन्फर्मेसन पुऱ्याइन्छ, उनीहरूलाई मेसेज भाइबर वाट्सएप त्यो डिफ्रेन्ट माध्यमबाट हामीले चाहिँ सम्पर्कमा रहन्छ। तर त्यो सबै गर्दा गर्दा कतिजना पेरेन्ट्सहरू चाहिँ अलिकति स्कुलबाट आफ्नो जिम्मेवारीबाट टाढा हुन कोसिस गर्नुहुन्छ।
गर्नु।
त्यसमा चाहिँ एकदमै अब यो चाहिँ हाम्रो समाजमा त नभएर यो वर्ल्ड वाइडै यो फिनोमिना बढिरहेछ।
त्यही त, त्यो अलिकति त्यो सौहार्दपूर्ण वातावरणको कमी देख्छु कि म चाहिँ।
हजुर,
शिक्षकले अभिभावकलाई दोष लाउने, अभिभावकले शिक्षकलाई दोष लाउने, धेरै ठाउँमा सुन्नुभयो भने त्यो चाहिँ सौहार्दपूर्ण तरिकाले अलिकति टाइम लिएर, सायद सबै व्यस्त व्यस्त पनि भएर हो कि है, त्यो पनि अलिकति मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन होला त्यस, हजुर होइन, यस्तो होइन, हामीले in person we don't have to be present. म त्यो भन्छु कि कहिलेकाहीँ हामीले ल अब जस्तै हामीले कन्फरेन्स कल हुन्छ, ल भिडियो कल गरेर टिचर र स्टुडेन्ट्स र बच्चा पेरेन्ट्स बसेर पनि कुरा गर्न मिल्छ। मतलब हामीले सोच्नु पऱ्यो कि टेक्नोलोजीले युज गरेर हामी सम्पर्कमा बस्ने अथवा इन पर्सन गर्ने, दुवै माध्यमबाट ओके, त्यसमा केही विवाद गर्नु पर्दैन। तर पहिला पहिला लेटर लेख्थ्यो, अहिले त एउटा इमेल गर्दा पुग्छ, एउटा मेसेज गर्दा पुग्छ। तर त्यसमा अलिकति बच्चाको लागि ल ठिक छ स्कुल नआउनु, तर बच्चाको लागि त 5 मिनट दिनु न, डिनर टाइम त तपाईँले सेट गर्नु न, मेरो बच्चासँग म यो खान्छु भनेर, ए हप्तामा एक दिन त बच्चाको लागि 5 घन्टा दिनु न, त्यो भन्छु।
पुग्छ अहिले त।
हामी टिचर्सले पनि जस्तो कि यहाँले भन्नुभयो कि हामीले सौहार्दपूर्ण वातावरण हामीले दिएको छौँ, यसमा उहाँले पनि अग्री गर्नुहुन्छ होला, किनभने हामीले त्यो कुरा चाहिँ नि एकदमै वेलकमिङ छ।
सुनाउनुहुन्छ अनुप सरले, सुनाउनुहुन्छ।
आज यो त अब यदि नगऱ्यो भने त हाम्रो सोसियल यो मिडियामा त हाम्रो त अनि पुरै धज्जियाँ उडाइदिन्छ नि त, होइन र सर?
नि अनुप सर, यही जुन हामी सिकाइ तलैदेखि चाहिँ राम्रो बनाउनको लागि होइन के गर्न सक्छौँ, के जरुरी देख्नुहुन्छ?
हजुर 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 म्याम, हजुर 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 म्याम। म्याम 35 इयर्स रहेछ, म चाहिँ 31 years, 31 इयर्सदेखि म पढाइरहेको छु म पनि।
यस भयो। Oh my God.
अनि यो अघि पनि मैले सुरु हुनुभन्दा अगाडि पनि भनेको छु, स्कुल भनेको चाहिँ मैले लाइफको एउटा पार्ट होइन, मैले लाइफै सोचेको छु।
अघि अनौपचारिक हाम्रो कुराकानी हुँदा
Life.
मलाई एकजना शिक्षाको उपसचिव सरले के भन्नुभयो भन्दाखेरि, ट्रेनिङमा जानु, यता जाउँ उता जाउँ, म जान्न सर भनेर भनेको थिएँ। अनि लास्टमा तपाईँ घरलाई टाइम दिनुहुन्न रहेछ, तपाईँ ट्रेनिङमा पनि कहीँ पनि जानुहुन्न रहेछ, यो टिचिङ तपाईँको पार्ट अफ लाइफ हो, लाइफ होइन अनुप सर। तपाईँले चाहिँ भोलि फर्केर जाने कहाँ हो, सोसाइटीमै जाने हो तपाईँ
I totally agree with him.
भन्नुभयो भयो। तर चाहिँ एउटा कुरा के छ भन्दाखेरि म टिचरलाई पनि, म हेड टिचर भएको 10 वर्ष पुरै भयो, 11 वर्ष अहिले लाग्यो। र म टिचरहरूलाई पनि त्यही कुरा भन्छु, विद्यार्थीले सिकेन भने हामीले नपढाएको त हो नि। त्यसैले चाहिँ हामीले सानो कक्षादेखि नै भर्ना लिन्छौँ, भर्ना लिइसकेपछि चाहिँ पढाउनुपर्छ, उसलाई चाहिँ घरको इन्भाइरोमेन्ट दिनुपर्छ, केयर गर्नुपर्छ, हरेक कुराहरू हेर्नुपर्छ भनेर हामीले भनिरहेका हुन्छौँ। यो सामुदायिक विद्यालयमा समस्या यही भइरहेछ। सामुदायिक विद्यालयमा सबै कुराहरू छ, नभएको होइन, होइन, अहिले त सबै धेरै कुराहरू छ। र त्यस्तो हुँदाहुँदै पनि टिचरहरूले जागिर खाने मानसिकता राखेको कारणले गर्दा, सबैले राखेको छैन तर कतिपयले धेरै मास पपुलेसन, मास टिचरको चाहिँ त्यही छ कि जागिर खाने भन्ने जस्तो कुरा, मलाई बिदा चाहियो भनेपछि बिदा चाहियो, एकैचोटि 7 जना 8 जना टिचरले बिदा चाहियो भनेपछि मैले फेरि कहिल्यै रोकेको छैन अहिलेसम्म, दिन्छु। तर अलिकति चाहिँ विचार गर्नु पऱ्यो, मैले यति यति धेरैले बिदा लिँदा, यति धेरैले बच्चालाई केयर नगर्दा बच्चालाई के हुनसक्छ भन्ने कुरा स्कुलमा राखिसकेपछि हाम्रो रेस्पोन्सिबिलिटी भयो त्यो कुरा। र प्यारेन्ट्सको कुरा गर्दाखेरि अब सरकारी र संस्थागतमा चाहिँ अलिकति फरकै हुन्छ। संस्थागतमा प्यारेन्ट्सहरूलाई बोलाउँदाखेरि प्यारेन्ट्सहरूले चाहिँ अलिकति प्राउड फिल गर्छन् कि मलाई बोलायो स्कुलले भनेर। तर हामी कहाँ चाहिँ के गर्छन् भन्दाखेरि दुःख दिनलाई बोलायो, बिना कारण बोलायो भनेर 10 बजी बोलायो भने 9:30 आएर सर मेरो आज काम छ भन्छ। हुनु पनि हो, काम पनि उसको 10 बजी सुरु हुन्छ।
हुन्छ, त्यही त, त्यही त।
अनि जहिले बोलाए पनि त्यस्तो हुन्छ। कतिपयले त के गर्छन् भन्दाखेरि मेरो आज अब शनिबार बोलाउँछु म, के गर्छु भन्दाखेरि शनिबार मैले बोलाउनुको कारण छ, टिचरहरूलाई पनि त्यसै बोलाएको छैन, बोलाएर खाजा खुवाउँछु, सकेको जति पैसा धेरै नदिन पनि दिइदिन्छु, शनिबार चाहिँ लस नगरौँ भनेर चाहिँ शनिबार बोलाउँछु म। शनिबारै अभिभावकले आएर म बिजी छु, म भ्याउँदिनँ भन्छ। अनि त्यहाँ अलिकति चाहिँ के छ, यो उहाँले भन्नुभयो जस्तै प्यारेन्ट्सले जबसम्म साथ दिँदैन तबसम्म हामीले गरेर पनि बाहिर देखाउन सक्दैनौँ। रिजल्ट लिन आउने बेलामा प्यारेन्ट्सलाई कहिले हो जान हतार हुन्छ। र मैले चाहिँ टिचरहरूलाई पनि त्यही भन्छु, तपाईँहरू प्रेसरले मात्र स्कुलमा नआउनुहोस्, आइसकेपछि चाहिँ अभिभावक पछिदेखि आउनुहुन्न। किन आउनुहुन्न भन्दाखेरि अभिभावक आउनुभयो, फाइल खुर्क दिनुभयो, ए बेकारमा फाइल दिनलाई बोलाएको रहेछ भन्छन्। त्यसैले तपाईँहरूले भन्नुपर्ने कुरा भन्नुहोस्, आधी घन्टा सुनाउनुहोस्, 1 घन्टा सुनाउनुहोस्, उहाँहरू पनि सुन्नुहोस् भनेर म भन्छु। र क्लासमा पनि म सबै क्लासमा चाहिँ म बस्दिनँ, सबैलाई जिम्मा दिनु पऱ्यो नि त। अनि 9, 10 को चाहिँ मैले पनि गएर अलिअलि कुरा भनिदिन्छु, हतार भयो भने हतार नभए पनि मैले कुरा पुरै भन्छु। किन भन्दाखेरि कोही कोही अभिभावकले चाहिँ फेरि यस्तो रुड व्यवहार गर्छन् कि यो 1 वर्ष अगाडिको कुरा थियो, हाम्रो सहायक हेड सरले बोलिराख्नु भएको थियो, सर मेरो काम छ भनेर उठेर खुरखुरी हिँडेर जानुभयो, रिजल्टै नलिकन जानुभयो। अलिअलि कुरा गर्दाखेरि त्यो च्यालेन्जिङ चाहिँ छ, तर क्योरिङ चाहिँ एकदमै बच्चाहरूलाई हामीले क्योर गर्नैपर्छ।
छ।
बच्चाहरूलाई राम्रो रिजल्ट ल्याउने हो भने म्यामले सुरुमै पनि भन्नुभयो, म्यामलाई धन्यवाद पनि हो। म हेड सर भएको 11 वर्षमा हामी दोस्रो भएको छैन म्याम, एसीमा पनि दोस्रो भएको छैन, 8मा पनि दोस्रो भएको छैन, प्लस 2मा पनि दोस्रो भएको छैन, सधैँ प्रथमै भइरहेको छु।
आधारभूत।
यसको लागि चाहिँ के छ, मेहनत चाहिँ लाग्छ, सबै टिचरले मेहनत गर्नैपर्छ र स्कुल भनेको चाहिँ लाइफ नै सोच्नुपर्छ जस्तो लाग्छ मलाई म्याम।
हस्, यो कुराकानी र समयको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद,
धेरै धेरै धन्यवाद।
हस् म्याम, हस् म्याम, धन्यवाद म्यामलाई पनि हामीलाई
धेरै धेरै धन्यवाद।
हामीलाई।
यहाँ बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, म्यामलाई पनि धन्यवाद एकदम।
हस् हस्, आज एकदम दुवैजना राम्रो शिक्षकसँग कुराकानी गर्न पाउँदा, अझ राम्रो हेड टिचर पनि अनुप सरसँग मजा पनि आइरहेछ कि, राम्रो गर्नेसँग कुराकानी गर्दाखेरि चाहिँ मजा पनि आउँछ कि। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस् हस्।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।